यस कार्यक्रमका साथमा।
Welcome to Drishti Pathshala, where education meets inspiration and every child's dream turns into reality. Contact us, Drishti Pathshala, Krishnapur 7, Kaluwapur, Kanchanpur.
Diamond Hill Resort, पनौतीबाट कुसादेवी जाने बाटो, चामखर। सम्पर्क नम्बर 9851065001।
नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। आज हामी विशेष त कुराकानी गर्नेछौँ शिक्षा क्षेत्रमा केन्द्रित रहेर। त्यसको लागि हामीसँग हुनुहुन्छ ललितपुरको लुभुमा रहेको बालकुञ्ज माध्यमिक विद्यालयका संयोजक नवराज आचार्य। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। नमस्कार, बसौँ न सर।
नमस्ते। हस् म्याम, आराम छ।
आराम हुनुहुन्छ? हजुर, चिया लिँदै कुराकानी गरौँ न त सर, अलिअलि चिसो छ।
ए हस्, भइहाल्छ नि। हजुर हजुर।
हजुर, कति व्यस्त हुनुहुन्छ सर अहिलेको समयमा?
अब ठ्याक्कै एसी पनि आइरहेछ म्याम, अनि त्यहाँबाट अलिकति सेड्युल प्याक नै छ आज।
हजुर हजुर
हस्, अलिक प्याक नै छ।
हजुर हजुर हजुर। विशेष गरेर अब विद्यालयमै अलिक बढी व्यस्त हुनुहुन्छ।
विद्यालयमा बिएलए एससी प्लस विद्यालयको प्लान पोलिसीहरू कुरा, यसो कुरामा व्यस्तै नै छु।
हजुर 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 सर, अब अलिकति यहाँबाट म कार्यक्रमको सुरुवात गर्न चाहन्छु सर।
हजुर।
शिक्षा क्षेत्रलाई चाहिँ कसरी रोज्नुभयो यहाँले?
शिक्षा चाहिँ मेरो चाहिँ उही पेलेले भन्थ्यो क्या, जस्तो फुटबल चाहिँ मेरो नसा नसामा छ भन्नुहुन्थ्यो, शिक्षा चाहिँ मेरो पनि त्यही छ क्या, रगत रगतमा छ।
हजुर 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 हजुर। सानै छँदादेखि?
सानै हुँदाखेरि म गाउँमा जन्मेँ, गाउँमै हुर्केँ र गाउँमा चाहिँ सबै कृषक हुनुहुन्थ्यो।
हजुर हजुर
अनि कृषकको लुगा मैलो थियो, तर त्यो गाउँमा आउने शिक्षकको लुगा सुकिला थियो क्या।
हजुर हजुर
अनि त्यो देख्दाखेरि चाहिँ आहा, शिक्षक हुन पाए नै हुन्थ्यो भन्ने लाग्थ्यो।
हजुर
अनि त्यसको त्यो अङ्कुरण चाहिँ त्यो गाउँमै हुँदाखेरि पलाएछ क्या मलाई। अनि त्यो बिस्तारै बिस्तारै पुष्पित र पल्लवित चाहिँ काठमाडौँ आएपछि भयो र त्यो क्षेत्रमा लागेँ।
हजुर हजुर। अब यहाँ जन्मिनु भएको चाहिँ?
म सिन्धुपाल्चोक, सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका, अहिले वडा नम्बर 6 पर्छ।
हजुर, सिन्धुपाल्चोक। हजुर हजुर। अनि अब काठमाडौँ आउँदा चाहिँ अब म शिक्षकै बन्छु भनेर आउनुभएको थियो कि या के थियो अरू?
हजुर। एउटा मन, मैले अघि नै भने नि, त्यो गाउँमा सुकिलो अनुहार शिक्षकको थियो, त्यो कतै कता मेरो मनभित्र लुकेको थियो, त्यो पनि एउटा अङ्कुरण भयो।
हजुर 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 हजुर
अर्को भनेको मान्छे भनेको समय परिस्थितिको दास पनि हो क्या।
हजुर हजुर हजुर
त्यो दुइटै कुराको संयोजन हो, त्यो दुइटै कुराको संयोजनले मलाई यहाँसम्म पुर्यायो।
हजुर हजुर हजुर। जस्तो अब बाहिर देख्दा त यहाँले एक चिज देख्नुभयो, एकदमै भनौँ न राम्रो सफा लुगा लागेको, त्यो एउटा छाप बस्यो नि यहाँको।
हजुर।
अब भित्रै पसिसकेपछि भित्रै रूपमा यहाँले शिक्षकको महत्त्व या शिक्षकले गर्नुपर्ने कर्तव्य बुझिसकेपछि चाहिँ के रहेछ खासमा सर?
हो नि, तपाईँको एउटा समाज राष्ट्र रूपान्तरण हुनको लागि शिक्षाको भूमिका र शिक्षकको भूमिका त अतुलनीय छ क्या।
हजुर
त्यही भएर नै यो जस्तो हामी अहिले देश बिग्रियो, नेता खराब भयो भन्छौँ नि, यसको खोतल्दै खोतल्दै जाने भने ठ्याक्कै त्यो विद्यालयमा पुग्छ क्या।
हजुर हजुर
हामीले कस्तो विद्यार्थी उत्पादन गऱ्यौँ भन्ने पुग्छ क्या।
हजुर हजुर
एउटा शिक्षक इमान्दार भइदियो भनेदेखि तपाईँको यो राजनीति सङ्लिन्छ क्या।
हजुर
त्यो पनि हाम्रो दायित्व पनि हो क्या। अब देश बिग्रियो नेताले चाहिँ केही पनि गर्नु भन्दा पनि अब चाहिँ हामीले हाम्रा विद्यार्थीहरूलाई चाहिँ नैतिकवान, साहसी, इमान्दार बनायो भने देश सुध्रिन्छ।
हजुर हजुर
त्यो पनि रोज्नको लागि पनि यहाँ आएको हो।
हजुर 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 हजुर। कस्तो रहेछ त भित्री रूपमा बुझ्दा चाहिँ? कति सहज रहेछ एउटा नैतिकवान भनौँ न विद्यार्थी उत्पादन गर्न, एउटा नागरिक उत्पादन गर्नको लागि चाहिँ कतिको सहज रहेछ, कतिको चुनौतीपूर्ण रहेछ यो?
हजुर। अब सुन्नुहोस्, अवसर पनि छ, चुनौती पनि छ, दुइटै छ, दुइटै छ।
हजुर
हामी चाहिँ प्रयासरत छौँ र निकाल्नुपर्छ।
हजुर
तपाईँ हामीले नगरे कसले गर्ने त?
हजुर
यो राष्ट्रलाई समृद्ध बनाउने जिम्मा हाम्रो काँधमा पनि त छ नि। तपाईँले तपाईँको क्षेत्रबाट, मैले मेरो क्षेत्रबाट गर्ने हो।
हजुर हजुर। सन्तुष्ट हुनुहुन्छ शिक्षा क्षेत्रमा लागेर?
101% छु, 100 मात्र कम हुन्छ, 101% छु।
हजुर हजुर। अझ भनौँ न सर, यति धेरै भनौँ हृदयदेखि नै यो क्षेत्रमा लाग्दा त अझ बढी केही नयाँ गरौँ, शिक्षा क्षेत्रमा केही परिवर्तन गरौँ भन्ने पनि त होला नि यहाँको छ?
छ नि मनमा त्यो हुटुटी छ, कतिपय ठाउँमा देखिरहेछ।
हजुर हजुर। खासमा के चाहनुहुन्छ यहाँले परिवर्तन अहिलेको यो अवस्थामा चाहिँ शिक्षा क्षेत्रमा व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ?
व्यक्तिगत रूपमा भन्दा शिक्षा चाहिँ कस्तो छ भनेदेखि नि, हाम्रो शिक्षा चाहिँ यो ठ्याक्कै एउटा नेपालीमा उखान छ, खाए खा नखाए घिच भन्ने छ क्या, ठ्याक्कै त्यही छ क्या।
हजुर हजुर हजुर
मैले त्यो उखान भने हामीले चाहिँ सबै विद्यार्थीहरूलाई एउटै डालोमा सिकाइरहेछौँ, त्यो गल्ती हो क्या। जस्तो तपाईँले गुरुकुलतिर फर्किनु भयो भनेदेखि द्रोण एउटा कुशल शिक्षक हुनुहुन्थ्यो क्या, तर द्रोणले सबैलाई धनुष बाण सिकाउनु भएन।
हजुर हजुर
हजुरले हेर्नुभयो भने भीमलाई गदा हान्न सिकाउनु भयो, अर्जुनलाई बाण चलाउन सिकाउनु भयो, युधिष्ठिरलाई त्यही अनुसारको शिक्षा दिनुभयो।
हजुर हजुर हजुर
किन त्यसो गरे होला भन्दाखेरि विद्यार्थीको क्षमता त्यो क्षेत्रमा थियो, त्यही भएर त्यो उहाँहरूले सहजीकरणको भूमिका खेलिदिनु भयो। हामीले पनि ठ्याक्कै त्यही गर्नुपर्छ क्या। जस्तो सबै डक्टर बन्यो भने समाज चल्छ? चल्दैन।
हजुर
सबै इन्जिनियर बन्ने चल्छ? चल्दैन। यो समाज चल्नको लागि कोही डक्टर हुनुपर्छ, कोही इन्जिनियर हुनुपर्छ, कोही राम्रो कुशल खेलाडी हुनुपर्छ, सङ्गीतकर्मी हुनुपर्छ। त्यही भएर अबको शिक्षाले चाहिँ व्यक्तिको प्रतिभा चाहिँ चिन्न सक्नुपर्छ क्या।
त्यो चाहिँ विद्यालय तहमै सानै भनौँ न बालबालिकादेखि नै त्यो शिक्षकले या विद्यालयले चिन्नुपर्ने अवस्था चाहिँ यहाँले
हो, हजुर, हो, त्यसको लागि हामीले भूमिका खेलेका छौँ। र हामीले चाहिँ के गर्छौँ भने हजुरले चाहिँ ठ्याक्कै एउटा थाँक्रो भन्ने हुन्छ क्या, त्यो काँक्रो चाहिँ हामीले छर्यौँ, त्यहाँबाट चाहिँ उम्र्यो भने चाहिँ विद्यालय चाहिँ थाँक्रो हो क्या, जहाँबाट चाहिँ चढेर फैलिन सकुन् विद्यार्थी।
हजुर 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 हजुर
ठ्याक्कै हाम्रो भूमिका यही नै हो, हामी यही नै गर्दैछौँ।
हजुर। अब अलिकति अब यो बालकुञ्जसँगको यहाँको यात्रा चाहिँ कसरी जोडियो त?
बालकुञ्जमा म आएको लगभग लगभग 5-6 वर्ष भयो।
हजुर हजुर
कुनै विद्यालयमा प्राइमरी तह पढाउँदै थिएँ, त्यतिखेर मेरो शैक्षिक योग्यता त्यही अनुसारको थियो।
हजुर
मैले मेरो शैक्षिक योग्यता पनि बढाएँ र बालकुञ्ज माध्यमिक विद्यालयमा पनि त्यो अवसर भएपछि म आएँ।
हजुर हजुर। कति वर्ष भयो सर यहाँ चाहिँ अब यो क्षेत्रमा लागेको चाहिँ?
यो शिक्षा क्षेत्रमा आएको त ठ्याक्कै एक दशक भयो। एक समय यति छिटो बित्यो कि मैले पत्तै पाइनँ, आँखा झिम्केका जस्तो लाग्छ, दशक बितिसकेछ।
हजुर हजुर 10। हजुर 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 हजुर। अहिले चाहिँ अब बालकुञ्जमा।
बालकुञ्जमा म त्यहाँ पुरै समय त्यहाँ व्यस्त छु, बिहानदेखि बेलुकासम्म हामी अब बालकुञ्जलाई रहर लाग्दो, आशा लाग्दो विद्यालय बनाउन कम्मर कसेर लागेका छौँ।
हजुर हजुर हजुर। अब बालकुञ्जकै कुरा गर्दा यहाँहरूले अलिकति फरक किसिमको भनौँ न शिक्षा दिने प्रयत्नमा हुनुहुन्छ, उत्कृष्टको, गुणस्तरीयताको, व्यावहारिक शिक्षाको यहाँ कुरा गरिरहनुहुन्छ सर, अलिकति जानकारी गराइदिनुहोस् न यसको बारेमा।
हजुर हजुर हजुर, धन्यवाद यो अवसरको लागि। बालकुञ्ज माध्यमिक विद्यालय ललितपुरमा पर्छ र ललितपुरकै पुरानो विद्यालयमध्ये एउटा पनि हो।
हजुर हजुर
हामी नामले मात्र पुरानो होइन कि हामी शिक्षामा पनि बालकुञ्जको योगदान अतुलनीय छ, रिजल्टमा पनि हामी उत्कृष्ट छौँ।
हजुर हजुर
र हाम्रो चाहिँ नारा
हजुर
शिक्षामा चाहिँ प्राचीनता पनि झल्किने हुनुपर्छ र आधुनिकता पनि टल्किने हुनुपर्छ, यो नारा लिएर अगाडि बढेका छौँ। र सिप र संस्कारसँग हाम्रो शिक्षा पनि जोडिनुपर्छ भन्ने कुरा पनि छ।
हजुर
अर्को भनेको हाम्रो आजको शिक्षा चाहिँ यहाँको माटो सुहाउँदो पनि हुनुपर्छ, हाम्रो माटोले के माग्छ त त्यो पनि हुनुपर्छ।
हजुर
यति मात्र हो त होइन नि, यति मात्र पनि होइन र विश्व परिवेश कहाँ हिँडिरहेछ आज, त्यहाँसँग पनि हाम्रा बच्चा कनेक्सन हुनुपर्छ। जस्तो कस्तो हुनुपर्छ भने नि, दिनभरि एउटा कृषक खेतमा काम गरेर आयो र बेलुका आएर चाहिँ घरमा बसेर ल्यापटपले संसार हेरोस् क्या, ऊ चाहिँ जमिनसँग पनि टच भयो र विश्व पनि सँग पनि टच भयो।
हजुर हजुर
हामी पनि त्यही चाहन्छौँ क्या, हाम्रा बच्चाले हाम्रो माटो पनि चिनौँ, माटोको सुगन्ध पनि नबिर्सुन् र विश्व परिवेशसँग पनि चिनुन् भन्ने उद्देश्यले हामी अस्ट्रेलिया, फ्रान्स, जर्मनसँग हामी सहकार्य गर्दछौँ।
हजुर
अस्ति भर्खर हाम्रा बच्चाहरूले चाहिँ त्यो गिफ्ट पठाए यहाँबाट र उनीहरूले पनि गिफ्ट पठाएर एउटा चाहिँ सांस्कृतिक हस्तान्तरण पनि भइरहेको छ।
हजुर हजुर
एउटा सानो एउटा इक्जाम्पल हो।
हजुर हजुर
यस्ता प्रोग्रामहरू हामी चाहिँ थप्दैछौँ। र मैले भने नि, माटो सुहाउँदो शिक्षा प्लस अभिभावकले खोजे जस्तो, विद्यार्थीले चाहे जस्तो, देशले रोजे जस्तो, यो बाटोमा हामी हिँडिरहेको छौँ।
पूर्ण रूपमा विश्वस्त हुनुहुन्छ, जुन उद्देश्य अनुसार यहाँहरू काम गरिरहनु भएको छ त्यो पुरा भइरहेको छ भन्ने मूल्याङ्कन गर्दा चाहिँ कतिको प्रतिफल पाइरहनु भएको छ?
सक्छौँ। छ तपाईँको प्रतिफल आशातीत छ, आशातीत छ।
हजुर हजुर।
हामी लक्ष्यमा पुग्छौँ, समय लाग्ला।
चुनौतीपूर्ण चाहिँ कतिको छ यो अलिकति भनौँ न फरक किसिमले शिक्षा दिनको लागि चाहिँ?
चुनौती चाहिँ तपाईँको एउटा अभिभावकहरू पनि विश्वस्त भइसक्नु भएको छैन।
हजुर
उहाँहरूको चाहना अझ पनि के छ भनेदेखि मेरो बच्चाले मार्क्स नै राम्रो ल्याउनुपर्छ, खेल सङ्गीत भनेको दोस्रो पाटो हो, पढाइ हुनुपर्छ भन्नुहुन्छ।
हजुर हजुर
तर हामी भन्छौँ पढाइ पनि हुनुपर्छ, तर पढाइ मात्र होइन भनेर उहाँहरूलाई चाहिँ उहाँको विश्वास जित्न पनि हामीलाई फलामको चिउरा चबाए जत्तिकै छ एउटा चाहिँ। अर्को भनेको समाजमा पनि एक किसिमको छाप के हुन्छ भनेदेखि विद्यालय हेर्दाखेरि चाहिँ ए त्यसले चाहिँ राम्रो जिपिए ल्याउँछ त्यहाँ हाल्नुपर्छ है भनेर हेर्नुहुन्छ।
हजुर हजुर
त्यहाँ चाहिँ बच्चाको सर्वाङ्गीण विकास हेरिँदैन क्या। एउटा समाजले पनि पुरानै खालको शिक्षालाई विश्वास गर्छ, अभिभावकको मानसिकता पनि नम्बरै चाहिने हुन्छ र वरिपरिका विद्यालयहरू पनि नेपाल जस्तो देशमा चाहिँ एउटा स्वस्थ प्रतिस्पर्धा छैन, अनहेल्दी कम्पिटिसन छ।
हजुर हजुर।
त्यही भएर यो सबै कुरालाई मिलाउँदै मिलाउँदै हिँड्न चाहिँ गाह्रो गाह्रै छ।
हजुर हजुर। तर प्रतिफल हेर्दा चाहिँ सन्तोषजनक हुनुहुन्छ।
प्रतिफल हेर्दाखेरि हामी दुखी हुने पनि ठाउँ छैन, हामी हाम्रो कर्मबाट हामी खुसी नै छौँ।
हजुर हजुर हजुर। अलि अब कुनै विद्यार्थी विद्यालय भर्ना हुन चाहन्छ या नयाँ विद्यालय भनौँ न रोज्न चाहन्छ भने अब बालकुञ्ज रोज्नु पर्यो भने चाहिँ किन रोज्ने त?
मैले अघि नै भने नि, बालकुञ्ज किन रोज्ने भन्दा नम्बर 1मा तपाईँको विद्यार्थीको क्षमता हामी चिन्छौँ र उसलाई त्यो अनुसारको गाइड गर्छौँ। हामीसँग चाहिँ कुशल प्रशिक्षक हुनुहुन्छ एउटा।
हजुर हजुर
नम्बर 2मा मैले भने नि, हाम्रो बच्चाले बालकुञ्जमा आयो भने एउटा पूर्वीय दर्शन पनि बिर्सिँदैन, सँगसँगै आज विश्व परिवेशमा के छ भन्ने कुरा पनि जान्छ, त्यो हिसाबले भर्ना गर्ने।
हजुर हजुर हजुर
नम्बर तेस्रो भनेको मैले अघि नै भने नि, हाम्रो विद्यार्थीको मैले द्रोणको इक्जाम्पल दिएको थिएँ, जसरी द्रोणले चाहिँ क्षमता अनुसारको प्रशिक्षण गर्नुभयो, हामी पनि ठ्याक्कै त्यही गराउँछौँ, त्यो भएर बालकुञ्जमा भर्ना गर्ने।
हजुर हजुर। क्षमता अनुसार चाहिँ प्रशिक्षण गराइन्छ। हजुर।
अर्को भनेको मैले भने नि, हाम्रो विद्यालयबाट तपाईँको डक्टर धेरै सङ्ख्यामा हुनुहुन्छ, इन्जिनियर पनि धेरै सङ्ख्यामा हुनुपर्छ। अबको हाम्रो लक्ष्य भनेको खै राम्रो प्लेयर पनि जन्माउनु छ, राम्रो सङ्गीतकर्मी पनि जन्माउनु छ।
हजुर।
त्यो भएर नि बालकुञ्ज रोज्नुभयो भने तपाईँ काहीँ न काहीँ चाहिँ पुग्नुहुन्छ, त्यो हिसाबले चाहिँ बालकुञ्ज आउनु होला।
हजुर हजुर। अलिकति सर, अब बालबालिकाको क्षमता अनुसार अगाडि बढाउनुको निम्ति बालबालिकाको क्षमता एकातिर, अभिभावकको आशा भनौँ न चाहना लक्ष्य अर्कोतिर भएर पनि अलिकति गाह्रो अप्ठ्यारो हुन्छ, कस्तो छ यो चाहिँ?
हो नि म्याम, कस्तो हुन्छ भने बच्चाले मेरै विद्यालयमा 9-10मा पढ्ने विद्यार्थी अप्सनल म्याथ उसलाई गाह्रो लागिरहेछ, तर प्यारेन्ट्सको चाहिँ दबाब के छ भने तिमीले अप्सनल म्याथ पढ्नै पर्छ, अप्सनल म्याथ पढ्यो भने पछि साइन्स पढ्न पाउँछौ भन्नुहुन्छ।
हजुर। हजुर हजुर
हामी भन्छौँ त्यो होइन, उसले त जबरजस्ती हामीले एउटा सानो बच्चालाई जबरजस्ती कोचायो भने त्यसले बमिट गरिदिन्छ क्या।
हजुर हजुर।
अनि त्यही भएर चाहिँ प्यारेन्ट्सलाई चाहिँ बुझाउनलाई पनि हामीलाई गाह्रो छ र अस्ति पनि यो घटना घटेको थियो, हामीले चाहिँ प्यारेन्ट्सलाई बुझाएर त्यो नानीले आफ्नो एउटा विषय चेन्ज पनि गरिन्।
हजुर हजुर हजुर।
यो चाहिँ बुझाउनुपर्छ, तपाईँको राम्रोसँग बच्चालाई सल्लाह दिएनौँ, गार्जेनलाई पनि सल्लाह दिएनौँ भनेदेखि दुर्घटना पुग्छ क्या।
हजुर हजुर
दुर्घटनाबाट हाम्रो दायित्व हाम्रो पनि त हो नि। त्यही भएर चाहिँ विद्यालयको भूमिका, विद्यालय कतिपय गार्जेनलाई थाहा पनि हुँदैन क्या, अब कुन विषय पढ्नुपर्छ, कुन पढ्दा के फाइदा हुन्छ भन्ने थाहा हुँदैन, लय लयमा लाग्नुहुन्छ क्या, फलानुको छोरो पढ्यो म नि पढ्नुपर्छ भन्ने हुन्छ।
हजुर हजुर। विद्यालयको भूमिका चाहिँ त्यसमा चाहिँ अझ बढी रहन्छ। हजुर। हजुर, यो हजुर, विषय रोज्ने र विद्यालय रोज्नेमा चाहिँ अन्यलता नै हुन्छ अभिभावक र विद्यार्थीलाई।
हजुर हजुर।
खासमा कसरी के हुन्छ सर, यो सही विद्यालय सही विषय कसरी छनौट गर्ने?
कस्तो हुन्छ भने नि, तपाईँको ठ्याक्क बाहिरबाट हेर्दाखेरि काग र कोइली उस्तै हुन्छ क्या, छुट्याउन सकिँदैन, तर जब वसन्त ऋतु आउँछ ठ्याक्कै चिनिन्छ क्या, कोइलीको आवाज चिनिन्छ, कागको चिनिन्छ।
हजुर हजुर। अँ अँ हजुर हजुर हजुर
त्यही भएर चाहिँ कुर्नुपर्छ, हेर्नुपर्छ, यति भन्छु।
हजुर हजुर।
कुर्नुपर्छ, हेर्नुपर्छ, बुझ्नुपर्छ। अब सामाजिक सञ्जालको मात्र भर पर्नु पनि हुँदैन, किनभने सामाजिक सञ्जालमा त आज कालोलाई सेतो नै बनाइदिन्छन् होइन, लय लयमा पनि छ।
हजुर हजुर।
बुझ्ने, समाजसँग सोध्ने, त्यहाँ चाहिँ त्यो परिवेशसँग गएर बुझ्ने, दुई चार पटक विद्यालयमा आएर हेर्ने, अनुभव गर्ने, अनि मात्र भर्ना गर्ने।
हजुर। हजुर
होइन भने लय लयमा लागेर फलानुको छोरो त्यहाँ पढेर होइन कि वेट गर्नुहोस्, हेर्नुहोस्, सुन्नुहोस्, बुझ्नुहोस्, छाम्नुहोस्, अनि मात्र भर्ना गर्नुहोस्।
हजुर हजुर हजुर। अब हुन त सरले यसअघि पनि भन्नुभयो, देश सुहाउँदो माटो सुहाउँदो, देशको आवश्यकता र त्यो सँगसँगै अन्तर्राष्ट्रिय स्तरको शिक्षा पनि दिनुपर्छ भनेर त भन्नुभयो।
हजुर।
अब त्यसको लागि सर अहिलेको अब विश्व एकदमै भनौँ न अगाडि बढिसकेको अवस्था छ, यो प्रतिस्पर्धी समयमा चाहिँ त्यही अनुसारको विद्यार्थी उत्पादन गर्न सक्नुपर्ने चाहिँ कतिको चुनौतीपूर्ण छ?
चुनौतीपूर्ण पूर्ण छ, तर सुन्नुहोस् न, हाम्रा विद्यार्थीहरू कमजोर चाहिँ छैनन् क्या।
हजुर
तपाईँले चाहिँ यसो वर्ल्ड रेकर्डमा हेर्नुभयो भने नेपालको एउटा दुर्गम ठाउँमा जन्मेका सन्दुक रोहित विश्वको प्रसिद्ध डक्टर बन्नुभयो नि, नसक्ने त विद्यार्थी छैनन् नि त।
हजुर हजुर। हजुर हजुर
अब यस्ता तपाईँको हजारौँ इक्जाम्पल छन्। भनेपछि चुनौती छ, तर चुनौतीलाई चाहिँ चिर्दै चिर्दै हिँड्नु नै अहिलेको तपाईँको समयको हो, माग हो।
हजुर। हजुर। अहिले प्रविधिसँग विद्यार्थीलाई चाहिँ अनिवार्य जोड्नुपर्ने अवस्था हो।
प्रविधिभन्दा बाहिर बस्न सकिँदैन। अब आजको समयमा म चाहिँ मोबाइल छुन्न भन्नुभयो थाल्नु भने तपाईँ चाहिँ ढुङ्गे युगमा पुग्नुहुन्छ, किनभने यो मोबाइलमा तपाईँको बैङ्क यहीँ छ नि छैन र, हरेक कुरा यहीँ छ।
हजुर। हजुर
अब मात्र यति हो, प्रविधिलाई सदुपयोग चाहिँ गर्नुपर्छ, दुरुपयोग गर्न पाइएन।
हजुर
तर प्रविधिबाटै म टाढा हुन्छु, हिजोकै जङ्गली समाज ठिक थियो भन्न थाल्यो भनेदेखि त समाज अगाडि बढ्दैन।
हजुर। अब विद्यार्थीले चाहिँ प्रविधिबाट प्रविधिको सही सदुपयोग गरिरहेका छन् या सही सदुपयोग गरिरहेका छैनन् भन्ने कुरा चाहिँ बढी अभिभावकले जिम्मेवार हुने या विद्यालयले हुने त्यसमा चाहिँ?
त्यसमा चाहिँ सबैको भूमिका, विद्यार्थी, विद्यालय र अभिभावकको भूमिका मैले 33 33 33% भने सबैको भूमिका समान हो।
हजुर हजुर
विद्यार्थी पनि आफू पनि सचेत हुनुपर्छ। सानो बच्चा छ भने छुट्टै केस होइन भने 9, 10मा पढ्ने विद्यार्थी अथवा त्योभन्दा माथिको विद्यालय विश्वविद्यालय पढ्ने विद्यार्थी ऊ आफै पनि सचेत विद्यार्थी हो। त्यही भएर 33% दायित्व उसको पनि हो, म कहाँ चलाउँदैछु, कुन साइट ठिक हो, कुन बेठिक हो, उसको पनि दायित्व हो।
हजुर हजुर
अर्को प्यारेन्ट्सको, अभिभावकले पनि मेरो बच्चा के चलाउँदैछ, के हेर्दैछ, के सुन्दैछ, के बुझ्दैछ, उहाँको पनि दायित्व हो।
हजुर हजुर
अर्को भनेको विद्यालयले पनि हाम्रा विद्यार्थीहरू के हेर्दैछन्, के सुन्दैछन्, यो विद्यालयको पनि हो भने 33-33% जिम्मेवारी लिनुपर्छ।
हजुर। यसमा चाहिँ बालकुञ्ज माध्यमिक विद्यालयले चाहिँ ध्यान दिएको अवस्था छ।
हामीले तपाईँको
नयाँ प्रविधि भित्र्याउने कुरामा चाहिँ कतिको अगाडि बढ्नु भएको छ सर विद्यालयको कुरा?
होइन नयाँ तपाईँ हाम्रो प्रत्येक कक्षामा हामीले चाहिँ स्मार्ट बोर्ड राख्दैछौँ। अहिले यो प्रविधिमा हामी पछि पर्दै पर्दैनौँ क्या, स्मार्ट बोर्ड राख्दैछौँ।
हजुर
र कतिसम्म भने तपाईँको केही कमजोर विद्यार्थीहरूलाई 10 4ले पढाएर पुगेन भन्छन् भनेदेखि अनलाइनबाट बेलुका पनि हामी पढाइरहेछौँ क्या।
हजुर हजुर
स्कुलमा त भौतिक कक्षा त छँदैछ, प्लस यतिले मात्र नपुगेको खण्डमा घरमा गएर ल तिमी सिरकै ओढेर सुत, तर चाहिँ सुनेर चाहिँ सुत भनेर चाहिँ त्यो पनि सुविधा दिएका छौँ।
हजुर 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 हजुर। त्यसमा चाहिँ विद्यार्थीको सहभागिता छ।
छ अनलाइन क्लासको कुरा भयो अथवा यसरी त जसरी आज हामी टेलिभिजनमा अन्तर्वार्ता गइरहेछौँ, हाम्रो विद्यालयमा पनि यस्तो कार्यक्रम हुन्छ।
हजुर हजुर हजुर
हाम्रो पनि तपाईँको बालकुञ्ज बुलेटिन भनेर बच्चाहरूले समाचार वाचन गर्छन्। त्यस पछाडि रेडियोको कार्यक्रम पनि हामी राखेका छौँ।
हजुर
भनेपछि हामी प्रविधिमा पनि हामी भिजिसकेका छौँ।
हजुर।
हामी पर्छ
अतिरिक्त क्रियाकलापमा पनि हजुर सबै किसिमका अतिरिक्त क्रियाकलापहरू चाहिँ
अतिरिक्त क्रियाकलापमा पनि बोल्ने खालको वाद विवाद पनि तपाईँको भइरहेछ, हाजिर जवाफ हुन्छ, तपाईँको स्पोर्ट्स साइडमा हुन्छ।
हजुर
अतिरिक्त क्रियाकलापमा त्यो एरियामा हामीलाई भेटाउनलाई अरूलाई गाह्रो गाह्रै छ।
हजुर
अब मैले अरूलाई डोमिनेट गर्न खोजेको होइन, हामी अगाडि छौँ म्याम।
हजुर। अब अलिकति गुनासो पनि हुन्छ अतिरिक्त क्रियाकलाप सम्बन्धी नै।
हजुर
अब धेरै समय अतिरिक्त क्रियाकलापमा मात्र बिताए यसले अब भनौँ न धेरै मेहनत गर्ने क्षमता पनि कम हुन्छ कि त्यो बानी पनि घट्छ कि विद्यार्थीको भन्ने गुनासो पनि हुन्छ अभिभावकहरूको।
हजुर, अभिभावकको गुनासो त हुन्छ, तर यस्तो जतिखेर पढेर पनि त हुँदैन नि, माइन्डलाई तपाईँको फ्रेस चाहिन्छ।
हजुर
मान्छे घुम्न किन निक्लिन्छ त भन्दाखेरि दिक्क लगाएर निक्लिन्छ भने विद्यार्थीलाई पनि त पढाइ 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 भन्दा दिक्क हुन्छ नि त।
हजुर हजुर
त्यसलाई पनि तपाईँको फ्रेस हुनको लागि एकछिन बल खेल्दैमा उसको पढाइ घट्ने होइन, एकछिन तपाईँको गीत गाउँदैमा उसको सबै कुरा सिद्धिने होइन।
हजुर
तर हामीले बुझाउन सक्नुपर्छ, किन अतिरिक्त क्रियाकलाप भएन भने त जिन्दगी निरस भइहाल्छ नि। विद्यार्थी त निरस हुन्छ नि, पढाइ त निरस भयो नि त, पढ्न गाह्रो छ।
हजुर हजुर हजुर
त्यही भएर यो निरसताबाट हटाउनको लागि पनि केही समय खेल्न पर्छ। त्यति खेलेन भनेदेखि त, एकछिन गीत गाएन भने, एकछिन किताब अन्य किताब पढेन भनेदेखि, एकछिन उफ्रेन भने, एकछिन नाचेन भने त असामान्य भइहाल्यो नि।
हजुर हजुर।
यो हामी बुझाउँछौँ।
अब नेपालको पाठ्यक्रमको कुरा गर्दा अलिकति अब पाठ्यक्रम पनि परिवर्तन गर्नुपर्ने अनि शैक्षिक विधि पनि अलिक फरक अवलम्बन गर्नुपर्ने भन्ने विषय उठिरहन्छ सर। यसमा चाहिँ के छ यहाँको धारणा र बालकुञ्जले चाहिँ कस्तो शैक्षिक विधिहरू अपनाइरहेको अवस्था छ?
केही कुरा त तपाईँको राष्ट्रिय पाठ्यक्रम जे छ त्यसलाई हामी चाहिँ छोड्न मिल्दैन, तर अलिकति थोरै चाहिँ पाठ्यक्रममा पनि अलिकति सैद्धान्तिक भयो कि भन्ने चाहिँ तपाईँको गुनासो पक्कै छ।
हजुर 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 हजुर
थोरै मैले एउटा समय लिएँ। केही परेवाहरू कृषकको खेतमा गएर चोर्दै थिए, के सिजन अनुसारको फल थियो, खाँदै थिए।
हजुर हजुर
एउटा बुढो परेवाले भन्यो, ए त्यहाँ नजाऊ है, त्यहाँ जानु हुँदैन, त्यहाँ कृषकले चाहिँ त्यहाँ दुःख गरेको छ, हामीले गएर खाइदिनु हुँदैन
हजुर
भने। तर मानेन। नमाने पछाडि बुढो परेवाले तिनीहरूलाई चाहिँ बेलुका आएर भन्यो, है त्यो जानु हुँदैन है, मैले भनेको कुरा मान तिमीहरूले भनेर उसले राति सल्लाह दियो, बाबु त्यहाँ जानु हुँदैन, कृषक आउँछ, कृषक आएपछि जाल फाल्छ, जाल फाल्छ, त्यहाँ जालभित्र हामी पर्छौँ र हामी मर्छौँ भनेर चाहिँ सिकायो।
हजुर हजुर
मजाले सिकायो बुढो परेवाले, अरूले पनि सिके, पढे, कण्ठ पारे, किसान आउँछ, जाल छाप्छ, त्यस पछाडि त्यहाँ हामी जानु हुँदैन, हामी पर्छौँ भनेर चाहिँ रटिरहे रटिरहे रटिरहे।
हजुर
भोलिपल्ट फेरि गए, ठ्याक्क खाइरहेको थिए, उनीहरू रटिरहेको थिए क्या, किसान आउँछ, जाल छाप्छ, हामी त्यहाँ जानु हुँदैन, हामी पढ्छौँ भनेर चाहिँ रटिरहेको थिएँ।
हजुर हजुर
कृषक आयो, जाल छापे, उसले लिएर गयो, उनीहरू भनिरहेको थिए क्या, भनिरहेको थिए, तर उनीहरू ठ्याक्कै कृषकको घरमा पुगे क्या।
हजुर हजुर।
ठ्याक्कै हाम्रो त्यही छ क्या, मैले जोड्नु खोजेको कुरा रटाइ छ, तर उसले चाहिँ त्यो गुदी कुरा थाहा छैन क्या।
हजुर हजुर हजुर। हजुर।
यसलाई चाहिँ नहटाइसम्म चाहिँ तपाईँको नतिजा आउँदैन। अब यसलाई हटाउनको लागि केही चाहिँ हामीले तपाईँको चेन्ज ल्याएका छौँ होइन। राज्यले दिएको पाठ्यक्रमलाई बेस बनाएका छौँ, तर सबै त्यही गरेका छैनौँ, त्यसलाई हामीले इग्नोर गर्न मिल्दैन।
हजुर
तर नयाँ पनि तपाईँको जस्तो हाम्रो अहिले 7का बच्चाहरूले तपाईँको बेकरीको आइटम सिकिरहेछन्, 8का बच्चाहरूलाई हामीले इलेक्ट्रोनिक कुरा सिकाइरहेछौँ, 9 10ले तपाईँ 9 10लाई त छैन, 9ले तपाईँ रोबोटिक्स सिकिरहेछ भनेपछि राष्ट्रिय पाठ्यक्रमलाई पनि हामीले आत्मसात गरेका छौँ, प्लस हामीले थप केही पनि दिएका छौँ।
हजुर हजुर। हजुर
यति गऱ्यौँ भनेदेखि अभिभावकले गुनासो गर्ने ठाउँ चाहिँ रहँदैन।
हजुर हजुर। अब समग्र नेपालको शिक्षाको कुरा गर्दा चाहिँ एउटा यहाँ शैक्षिक व्यक्तित्व हुनुहुन्छ, झन्डै अब दशकदेखि शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ। अहिले वर्तमान समयमा नेपालको शिक्षा क्षेत्रको कुरा गर्दा चाहिँ यहाँले कसरी लिनुहुन्छ?
हाम्रो शिक्षा ठ्याक्क मैले एक वाक्यमा भन्दाखेरि हाम्रो शिक्षा कुहिरोमा हराएको काग भएको छ। कुहिरोमा हराएको काग भएको छ, आवश्यकता छ।
आमूल परिवर्तनको आवश्यकता। हजुर, खासमा कस्तो किसिमको परिवर्तन आवश्यक छ सर?
कुहिरोमा ठ्याक्कै हराइरहेछौँ हामी। कस्तो खालको परिवर्तन छ भने जस्तो यहाँका विद्यार्थीहरू यहीँ टिक्ने वातावरण बनाउनुपर्छ क्या। आज तपाईँले यसो कक्षा 9मा 10मा गएर सोध्नुभयो भने बाबु तिम्रो भविष्यको चाहिँ उद्देश्य के भन्दाखेरि हरेकले त नभनौँ तर 80% बच्चाले भन्छ म चाहिँ +2 सक्न साथ अस्ट्रेलिया, क्यानाडा, अमेरिका भन्छन्।
हजुर। हजुर, विदेश जान्छु। हजुर।
धेरै देशले एक दशक लगानी गर्छ होइन, एउटा सानो बच्चालाई जसलाई क आउँदैन, ए आउँदैन, 1 आउँदैन, त्यसलाई चाहिँ हात समाउँदै समाउँदै सिकाउँदै सिकाउँदै जे होस् 10-12सम्म चाहिँ कति लगानी गरेको हुन्छ, देशको कत्रो लगानी हुन्छ, अभिभावकको कत्रो लगानी हुन्छ, त्यत्रो बच्चा चाहिँ चटक्क देश छोडेर बाहिर पुग्छ अनि देश कहाँ बन्छ भन्नुहोस् त।
हजुर। हजुर हजुर हजुर।
त्यो बच्चालाई चाहिँ यहीँ टिक्नको लागि त्यो अनुसारको रोजगारी हुनुपर्छ क्या। कमसेकम म चाहिँ अहिले रोजगारसँग गाँस्नुपर्छ।
शिक्षालाई चाहिँ अनिवार्य रूपमा रोजगारीसँग जोड्नुपर्ने अवस्था छ।
त्यति गर्न सकेन भनेदेखि तपाईँको अझ अवस्था भयावह हुन्छ। ठ्याक्कै एक वाक्यमा भन्दाखेरि शिक्षालाई सिप र रोजगारीसँग जोड्ने खालको शिक्षा हुनुपर्छ।
कार्यक्रमको अन्तिममा छौँ सर, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ बालकुञ्ज विद्यालयको तर्फबाट?
बालकुञ्ज माध्यमिक विद्यालयमा विद्यार्थीहरूलाई पठाउनुहोस्।
हजुर हजुर।
तपाईँले विद्यालयमा पठाउनु भयो भने हजुरहरूले कहीँ पनि गुनासो गर्ने ठाउँ रहँदैन। तपाईँले चाहे जस्तो, देशले खोजे जस्तो र विद्यार्थीले रोजे जस्तो हामी शिक्षा दिन्छौँ, यति भन्छु। र बालकुञ्ज माध्यमिक विद्यालय विद्यार्थीको भविष्यसँग चिन्तित छ, देशको अवस्थासँग जानकार छ, विश्व परिवेशसँग साक्षात्कार छ, यति कुरा गर्न चाहन्छु।
हजुर। हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर यहाँलाई।
हस्, यो अवसरको लागि हजुरलाई पनि अन्तर्मनबाट आभार व्यक्त गर्न चाहन्छु।
फेरि फेरि कुराकानी गर्नेछौँ हामी यहाँसँग।
हस्।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।